विकास बैंकले यसै पुसको 16 गतेदेखि 20 गतेसम्म सर्वसाधारणको लागि आइपिओ निष्कासन गरेको थियो र हिजो मात्र यस कम्पनीको आइपिओको आवेदन दिने दिन अन्तिम दिन रहेको थियो र अन्तिम दिनसम्म आउँदाखेरि यस कम्पनीमा 23,83,407 जनाले आवेदन दिइसकेका छन् र यस कम्पनीले आइपिओ निष्कासन भनेको 14,39,179 किता निष्कासन गरेको थियो र यस कम्पनीमा मागभन्दा 19.38 गुणा बढी आवेदन परेको छ र यस कम्पनीमा मात्र 1,83,917 जनाले 10 किता हात पार्नुहुनेछ भने त्यही मध्ये 9 जना भाग्यमानी लगानीकर्ताले 11 किता हात पार्नुहुनेछ र बाँकी रहेको यस कम्पनीमा लगभग 22 लाखभन्दा बढीको हात खाली रहने देखिन्छ र यस कम्पनी तपाईँहरूले भर्नुभयो कि भएन कमेन्टमा बताउनुहोला। र यस कम्पनीको आज प्री एलटमेन्टको काम भएको छ र यस साल्पा विकास बैंकको आइपिओको बाँडफाँड भनेको पुसको 25 गते शुक्रबार हुने यसै बिक्री प्रबन्धक मुक्तिनाथ क्यापिटलले दिएको छ। जसले यस कम्पनीको आइपिओ भर्नुभएको छ सम्पूर्णलाई शुभकामना दिन चाहन्छु र तपाईँहरूले बाँडफाँडपछि मेरो सेयर वा ctsc.com.np बाट रिजल्ट हेर्न सक्नुहुनेछ र यस्तै यस्तै जानकारीको लागि हाम्रो आइपिओ अपडेट युट्युब च्यानल र टिकटकमा फलो गर्न नभुल्नुहोला। हस्त, धन्यवाद।